दर्शकवृन्द नमस्कार, यहाँहरू लेकबेसी टिभी र श्रीखबर डेली हेरिराख्नु भएको छ। आज हामी कमेडी च्याम्पियनका प्रतिस्पर्धी खबबु चञ्चललाई रक गार्डनसम्म लिएर आएका छौँ। हामी उहाँले गर्ने यहाँका हरेक कार्यविधि देखाउनेछौँ र हामी सँगसँगै हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस्, हामी तपाईँलाई रक गार्डन पनि भिजिट गराउँदैछौँ। दर्शकवृन्द, यहाँनिर रोल्पाको रक गार्डनमा छौँ हामी यति बेला। यो रक गार्डन एउटा रोल्पालाई चिनाउने ठुलो ठाउँ पनि छ। हामी दुईवटा मिडियाबाट एकैसाथ बोलिरहेका छौँ। यहाँनिर तपाईँलाई हामी यो वरिपरिको भूभाग देखाउँदैछौँ।
हेर्दा चाहिँ हाम्रो रमाइलो गाउँ जस्तो क्या, सेम सेम
ढुङ्गे बगैँचा यो सात दोबाटाभन्दा माथि आइपुगेका छौँ।
बरु खबबु मेरो गाउँमा घुम्न आएको जस्तो फिल भइरहेको छ मलाई एकदमै। त्यो
तपाईँले यो ठाउँमा आइराख्दा तपाईँको ठाउँ दार्जिलिङमा पनि यस्तो खालको ठाउँहरू त अवश्य पनि छ नै होला होइन?
एकदमै
यो ठाउँको विशेषता तपाईँले स्पेसल्ली के पाउनुभयो त?
रमाइलो छ है।
मानिस एकदमै रमाइलो खाले होइन, मजाको रमाइलो मिठो बोल्ने मृदुभाषी, एकदमै मजाले माया गरिरहेको छ। र मलाई भाषा पनि अलिकति कुनै कस्तो कस्तो खाले क्या।
ल अनिल सर यता जाउँ, चञ्चल सरसँग।
ढुङ्गे बगैँचाबाट यतातिर हेरेको त माथि न गाउँ डाँडाबाट तरुनी हेरे जस्तो लाग्यो मलाई त।
तर नि तपाईँको ठाउँको टिपिकल भाषा उहाँको पनि सुनौँ न, होइन?
एकदम। ल।
हाम्रो त आम्बो हेभी छ क्या, एकदम दामी लाग्यो मलाई त, सेटिस लाग्यो क्या, सेटिस।
दुईजना कुरा गरौँ न आफ्नो आफ्नो भाषाबाट। ल
अनि कस्तो राम्रो रहेछ नि बटा यहाँ त, म आएको थिएन नि त बटा यार, भस्मै राम्रो रहेछ यार यहाँ।
अन्त के छ अन्त?
नेपाल सरकारले कम दामी बनाएर रहेछ।
अन्त दामी रहेछ, मन पनि मलाई नि मन परिदियो हल्का।
एक्टिङ गरे जस्तो भइरहेछ।
जाउँ जाउँ जाउँ।
यो पनि जोक है।
दर्शकवृन्द, अर्ग्यानिक कमेडियनको एउटा अर्ग्यानिक भाषण।
यहाँदेखि क्यामेरा यता देखाइदिनु होला कमरा।
तपाईँहरू
जनमुक्ति सेनाले एकदमै बचाएर राखेको ब्यारेक हो यो, बचाएर राखेको भनेको जस यो आक्रमण गर्न नसकिएको, यस आर्मी एकदम शक्तिशाली आर्मी बसेको भन्ने यो हो। यो सात दोबाटो भन्ने रोल्पाको एउटा सातवटा दोबाटो भन्नाले नै त्यो ऊहरू छन् जताततै जाने।
यो ठाउँमा अगाडि पनि आउनुभएको थियो कि यो ठाउँ रोल्पा, तपाईँको घर त रोल्पा हो होइन?
कसलाई सोधे हो, कसलाई सोधे फेरि यहाँ
तर यो रक गार्डनमा आउनु भएको थियो कि नै भन्ने प्रश्न हो।
क्वेसन मेरो क्वेसन हो कि तपाईँलाई गएको मात्रै त्यो।
पत्रकारलाई पिट्छु है फेरि मैले। यो पनि जोक है।
Joke joke joke.
रोज सबै एकदमै हामी स्ट्यान्डअप कमेडी होइन, एडिट नगरे पनि हुन्छ यो। त्यति एकदमै पत्रकारलाई सम्मान गर्ने खड्गबहादुर पुनमगर भन्ने थाहा छ नि।
भाइ आउनु भएको छ, भाइलाई पनि बोलाउनु न।
यो मेरो भाइ पनि छ यो। कान्छा यता आइज। मेरो भाइ हो यो।
हजुरको नाम के?
प्रकाश पुन हो।
प्रकाश पुनमगर। आचिमला कताङ बानेर
भेट भएन
जिमदे।
खाजा लिएर, अर्ग्यानिक खाजा ल्याइदिएर रहेछ यो मकैको खाजा, यो पनि खाउँ। भाइसँग पनि एकदम भेट भएको छ। भाइ त अब लाउरे बन्ने छ अरे, कमेडियन के भन्छस्, के भन्ने के नि
कहाँबाट सोध्नु?
अब भाइलाई के गर्ने, अब दाइ सेलिब्रिटी भयो, भाइ चप्पल लगाइरहेको छ, क्यामेरा तल नदेखाउ।
दाइ यहाँसम्म आउनुभएको छ, खुसी धेरै लागेछ। चप्पल किनिदिन्छु भन्नुभएको छ, अब त अरे जुत्ता किनिदिन्छु भन्नुभएको, खुसी हुनु न।
मेरो भाइ एकदम लजाउँछ क्या, यो मभन्दा 12 वर्षपछि जन्मिया हुनाले अलिकति।
जाउँ जाउँ, आउनुहोस् दाइसँग आउनुहोस्।
अब दाई अर्ग्यानिक कमेडियन, भाइ अर्ग्यानिक लजालु होइन र?
12 वर्षपछि जन्मिनुको कारण तपाईँलाई सोधे त हुन्न होला।
होइन त्यो त मलाई किन सोध्ने, त्यो त बाउलाई सोध्ने हो होइन। रमाइलो है, एकदमै रमाइलो गरिरहेको छौँ, किनकि हामी कमेडियन भएको हुनाले कमेडी पाराले नै हामी हरेक कुराहरू गरिरहेको।
यो ठाउँमा जुन अघि तपाईँले तल गीत गाउनु भएको थियो नि, त्यो गीत फेरि यहाँ पनि जाओस् न।
हजुर यो
वनमा गाउने गीत छ कि त्यो?
यहाँ त कहाँ
यता वनमा काटा छ।
त्यो गाउन ल, गाउनु त।
जनयुद्धको गीत गाउने हो नि त। हिमालको चिसो हावा फैलियो गाउँ गाउँमा, जनयुद्धका चट्याङहरू गर्जिए ठाउँ ठाउँमा। यो गीत अहिले मैले गर्दा भाइरल भइरहेको छ, त्यो अडियो पनि भेटिन्न।
तपाईँले यो गीत गाइरहँदाखेरि देशैभरि छरिरहेको बसेका तपाईँको शुभचिन्तकलाई कुनै असर पर्दैन?
होइन, यो हाम्रो रोल्पाको इतिहास हो। रोल्पाको एउटा जनतालाई यो देश परिवर्तन गर्ने बेला गाइएका गीतहरू हो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। त्यो स्टुडियोमा म कमेडी च्याम्पियनमा सेटभित्रै गर्ने बेला सबैलाई एउटा ऊर्जाशील अनि हास्यास्पद पनि भएको थियो। पछिल्लो चरणमा अब देशले यस्तो सबै विकास निर्माणहरू एकैचोटि पोल्ट्याङ पोल्ट्याङ हुने त होइन, होइन?
होइन
दार्जिलिङ रोल्पा, रोल्पा दार्जिलिङ हुने त होइन नि त।
हुँदैन हुँदैन हुँदैन, बिस्तारै
बिस्तारै बिस्तारै हुन्छ। स्थानीय सरकार, स्थानीय प्रतिनिधिहरू सबैले अब हामी व्यङ्ग्य गर्दै गर्दाखेरि सबैलाई व्यङ्ग्य नहानौँ, अझै एकदमै राम्रो गर्ने देशको लागि, हाम्रो जिल्लाको लागि स्थानीय तहमा राम्रो गर्ने नेताहरू पनि हुनुहुन्छ।
गरिरहेको छ।
कोही कोही बरु अलिकति नगर्ने बोल्ने मात्र हुनुहुन्छ। उहाँहरूको लागि हामीले खबरदारी गर्नुपर्छ। हामी कमेडी गर्नेहरूले पनि खबरदारी गर्छौँ, गीत गाउनेहरूले पनि खबरदारी गर्नुहुन्छ। फेरि बन्द होला फेरि युट्युब, फेरि बन्द नेता जस्तै बोल्न पठाउने बेला फेरि त्यो एकदमै यो जोक जोक हुनेछ। यता बरु यतातिर जाउँ। सबैले अब के के सोध्ने हो सोध्नुहोस् बटा।
हटो बड्डा, यहाँ आएर कस्तो फिल भइरहेछ बड्डा?
सुनिल सर, कस्तो लागिरहेछ रक गार्डन?
रकै रक ढुङ्गै ढुङ्गै
दार्जिलिङको रक गार्डन र रोल्पाको रक गार्डनमा के फरक पाउनु?
अलिक भिन्न छ, किनभने दार्जिलिङको रक गार्डनमा ढुङ्गाकै प्रतिमूर्तिहरू छ क्या, मूर्तिहरू बनिएको छ, मानिसहरू बनिएको छ, बस्ने ठाउँ छ। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा फलेको जस्तो रहेछ, फुलेको फलेको।
दार्जिलिङको रक गार्डन र रोल्पाको रक गार्डनको बिचको दूरी कति हो सर, यहाँले भनिदिनु।
आमा नि के हो नि, 1000 2-3 हजार किलोमिटर होला हो नि।
हो हो
हो
तपाईँ चाहिँ यहाँ रोल्पा आइराख्दाखेरि तपाईँ हाम्रो रोल्पाले थुप्रै पटक चाहिँ दार्जिलिङको रक गार्डनमा गएर खेलेका छन् होइन?
हजुर।
तपाईँको दार्जिलिङवासीहरूलाई चाहिँ यहाँ रोल्पाको रक गार्डन बारेमा सुनाउन चाहनुहुन्छ कि चाहनुहुन्न?
म अवश्य सुनाउन चाहन्छु। म चाहन्छु कि पश्चिम नेपालको यो रोल्पा जिल्ला होइन एकदमै रमाइलो रहेछ, पर्यटकीय क्षेत्र। फेरि भिजिट नेपाल 2020 पनि चलिरहेछ।
अझ यो पनि भनिदिनुहोस् कि काठमाडौँमा बस्ने, तराईमा बस्ने सम्पूर्ण हाम्रा शुभचिन्तकहरू रोल्पा त एकदमै टाढा छ भन्ने मान्नुहुन्छ।
म बोल्छु नि, म बोल्छु म बोल्छु म बोल्छु नि, म बोल्छु म बोल्छु।
दार्जिलिङ जान सकिन्छ भने यहाँ आउन सकिन्छ। ए
एकदम रमाइलो छ। दार्जिलिङ मात्र नभएर होइन, सबै यो नेपालभित्रकै सबैजना आउँदा हुन्छ। काठमाडौँ तराईमा बस्नेहरू पनि आउनुहोस्, किनभने भिजिट नेपाल 2020 पनि चलिरहेको छ। यही समयमा हामीले रोल्पा घुम्यौँ भने होइन अझै रमाइलो हुनेछ।
अनि फेरि तपाईँलाई कस्तो लाग्यो, टाढा छ भन्नेहरूको लागि के भन्नुहुन्छ?
ए टाढा छ भन्ने त्यस्तो टाढा होइन, किनभने विदेशबाट त मान्छे आउँछ घुम्न भनेपछि त यो भित्रको भित्र त के टाढा भन्नु।
हो नि, जम्मा 16 घन्टा हो क्या राजधानीबाट, 16 घन्टा टाढा मानेर अब हाम्रो रोल्पाको यस्तो सम्पत्तिहरूलाई हेर्नु भएन भने होइन।
16 घन्टा मान्छे मुत्रु बाइक छ भने त एकदम छिटो आइपुगिहाल्दो रहेछ नि।
हामी मोटरसाइकलमा
मुत्रु बाइक होइन, उहाँले भन्नुहुन्छ कि उहाँको हो, मेरो होइन।
मुत्रु होइन पुत्रु पुत्रु साइकलमा आउने।
ए मुत्रु बाइक।
अब यो रोल्पा धेरै टाढा छैन। जस आज म सबैलाई यो मिडियाहरूबाट, म धेरै मिडियाहरू हुनुहुन्छ, यो मिडियाले गर्दाखेरि यो रोल्पा घुम्न मन त छ, जनयुद्धको उद्गम स्थल हो, कस्तो छ, हामी जान मन त छ, तर धेरै टाढा छ होला, धेरै विकट छ होला, बाटो राम्रो छैन होला भन्नेहरू धेरै हुनुहुन्छ। मसँग कुराकानी गर्नुहुन्छ होइन।
उहाँ लप्टेर भइसक्यो युट्युबरहरू।
त्यो युट्युबहरू नभन्नु, यो पनि कमेडी नै बुझ्नु होला है सबै कुरा। त्यसैले सबै आउनु होला। जम्मा 16 घन्टा, 16 घन्टा पनि लाग्दैन। तपाईँ काठमाडौँबाट हाइसमा रोल्पा आउनुभयो भने रोल्पा बिहान 5 बजे आइस चढ्यो भने साँझ सदरमुकाममा 8 बजे आइपुगिन्छ।
भिजिट नेपाल पनि सपोर्ट गरौँ न।
यस्तो रमाइलो ठाउँ छ।
एकछिन एकछिन म पनि 2020 यहाँ
भाइ फेरि एकदम माया गर्छु, मभन्दा एकदमै धेरै उमेरको डिफ्रेन्ट भएको कारणले बुवा आमाको गल्तीले बिचमा भएन।
कला र गला तपाईँमा निकै रहेछ, भाइ चाहिँ लजाउनु हुँदो रहेछ होइन? अनि दाइलाई खाजा दिनुहोस् न, तपाईँ खाजा बोकेर आउनु भएको रहेछ होइन?
होइन, भाइ पनि होइन, भाइ पनि एकदम ऊ हो, एकदम कलाकारिता नै हो। गाउँ गाउँमा थोत्रो मादल भिर्ने र थोत्रो मादल भिरेर यताउता हिँड्ने, नाच्ने गाउने, अझ खेलाडी पनि हो के अरे यो भलिबल पनि खेल्छ।
त्यसो मैले अघि सबै कुरा सोधेको थिएँ, थाहा छैन मलाई आउँदैन भन्नुभयो, बिहे पनि गर्नु भएको छैन रहेछ होइन? अब तपाईँको नाम जोतेर कतै कुनै केटीहरूले चाहिँ यसो हाइहेलो गर्छ नि गरेर भन्नुभएको छ होइन? केही सङ्केत पाउनु भएको छ भाइको बारेमा?
उसको गर्लफ्रेन्डहरू दुई तिनजना मसँग बोलेका छन्, उसको थाहा छ। मलाई खास सेयर गर्दैन, तैपनि मैले यताउता अप्रत्यक्ष रूपबाट थाहा हुन्छ। अब अहिले बिहा नगर भनेको छु, मैले त भुलेर गरेँ गरेँ, अहिले त नगर पछि गर्लास् भनेर भनेको छु।
यसरी भुलेर गऱ्यो भन्नुभएको छ म्याडमले, यो भिडियो हेर्नु होला फेरि गुनासो गर्नु होला नि फेरि।
होइन, त्यो एउटा विकासको क्रम सँगसँगै मैले जस छिटो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ हो। अहिले चाहिँ फेरि मेरो परिवारसँग त एकदम ढुक्क छु नि त, एकदमै साथ पाइरहेको छु। अहिले त मलाई पछुतो छैन, तर त्यही बेला ऊ गरेको भए राम्रो गरेको भए।
तपाईँ पनि मिडियामा आइराख्नु भएको छ होइन, दर्शकको मन जितिराख्नु भएको छ, म्याडम पनि काठमाडौँबाट धेरै आइराख्नु भएको छ।
हजुर हजुर।
म्याडमको कतिको पिर गर्नुभएको छ? एकपटक भन्नुभएको थियो मलाई कतै पत्रकारहरूले चाहिँ श्रीमती उडाइदिन्छ कि
होइन, त्यो त जोकको रूपमा ल्याएको हो, फेरि मिडियाले फेरि त्यस्तो यस नराम्रो अर्थमा नल्याइदिनु होला। पत्रकार साथीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूले गर्दाखेरि नै म अहिले विश्वभरि भाइरल भएको छु, यो यहाँहरूको योगदान हो। त्यो त जस कमेडी भएको कारणले कमेडी गर्दा गर्दा एक दुईवटा कुरा व्यङ्ग्य नगर्दासम्म त्यो कोथरे कोथरे भन्छन् कि हाम्रो भाषामा, तेर्सो तेर्सो त्यस्तो कुराहरू नगर्दासम्म मान्छे हाँस्दैन। त्यही भएर अब आज संयोगवश एकदमै रमाइलो भएको छ। यो ढुङ्गे बगैँचामा आएका छौँ सातो बाटोमा। त्यो आउँदाखेरि मेरो अब फुवाजुसँग पनि धेरै समय भएको थिएन भेट नभएको। मलाई थाहा छ, अब अगाडि पनि मेरो मम्मीको इन्टरभ्यूहरू पनि ल्याइसक्नु भएको छ। 3 वर्ष भइसक्यो घर नआएको भन्ने कुरा पनि छ। हो, पक्का हो, 3 वर्षपछि म घर जाँदैछु। अब भाइसँग मेरो आफन्तहरूसँग बल्ल बल्ल भेट हुँदैछ, भोट गरिराख्नु भएको छ। मेरो फुवाजु एउटा उहाँ पनि 10 वर्ष जनयुद्धमा आफ्नो छुट्टै योगदान बनाउनु भएको मान्छे हो। एउटा त्यति बेलाको समयमा उहाँले चाहनु भएको भए मेरो फुवाजुले अहेब थाई जागिर खाने मान्छे हो, तर त्यति बेला द्वन्द्वको समयमा उहाँको सर्टिफिकेट गुम्यो, यताउता भयो। अहिले पनि गाउँमा मेडिसिनहरू तयार बनाएर गाउँ गाउँमा पुरा जहाँ मान्छे बिरामी हुन्छ त्यहाँ पुग्नुहुन्छ। हेर्दा त्यही घुमेर उहाँको शरीर पनि यस्तो छ, मोटाउन सक्नु भएन।
अर्ग्यानिक जस्तो छैन।
हाम्रो सुनसरी गाउँपालिकामा उहाँले व्यवसाय गरिराख्नु भएको छ, होटल छ, पसल छ, अनि बिरामी भयो भने त्यो खाएर बिरामी भयो भने फेरि उपचार गर्ने ठाउँ पनि छ, मल्टी सेवा गर्नुहुन्छ मेरो बुवाजीले। त्यही भएर मलाई धेरै
4000 त भोट गरिसके भन्नुभएको छ उहाँले चाहिँ होइन।
धेरै धेरै
फाइनलमा त धेरै जान्छ।
भोट गर्नुभएको छ नि फुवा।
आज तपाईँको आफ्नै भडैसँग यसरी भेट हुनु भएको छ होइन, कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागेको छ। आज पहिलोचोटि भेट भइयो। अब युट्युबहरूमा त म डेली नै हेरिरहन्छु उहाँको सबै अर्ग्यानिक कमेडीहरू, तर म कारणवश आज लिबाङ आउने काम थियो, ठ्याक्कै उहाँ पनि यहाँ आउनुभयो रहेछ, त्यही भएर भेट हुँदा धेरै खुसी लागेको छ।
गाउँतिर यस्तो अभियानहरू चाल्नु भएको छ जस्तै हाम्रो जिताउनुपर्छ भनेर?
अभियानैको रूपमा त हाम्रो चलेको छैन, तर सबैले चाहिँ उहाँलाई आफ्नै इच्छाबाट बोर्ड हालिरहनु भएको छ। मेरो पनि मोबाइलमा ई सेवा एप छ, त्यसो भएको हुनाले वरपरका सबै साथीहरूले ल हालिदिनुहोस् न उहाँलाई, उहाँ त एकदम राम्रो अर्ग्यानिक कमेडियन हो, आफ्नो मान्छे हो, नेपाललाई चाहिने हो भनेर मलाई पैसा दिनुहुन्छ। मैले ई सेवा एप्सबाट भोटिङ गरिरहेको छु।
उहाँले पनि ई सेवा चलाइराख्नु भएको छ। त्यही भएर यस हाम्रो गाउँपालिकाको एउटा कार्यालय भएको ठाउँमा व्यवसाय गरेर बस्नुहुने हो। उहाँलाई अरू ठाउँबाट मान्छे सबैलाई आउँदैन, त्यही भएर फुवाजु कहाँ आएर पनि उहाँले त आफ्नो पर्सनल त गरिराख्नु भएको छ, अरूले गरेकोमा पनि साझेदारी गरिदिनु भएको छ।
हजुर,
धेरै धेरै सम्मान छ फुवाजु।
अलि आफ्नो भाषाबाट भन्नुहोस् न हजुर, सकिन्छ भने।
टप 1 पुगेको
होइन, उहाँको भाषा अलिक फरक हुन्छ, मेरो
नै म सबै आउँछ, बुझ्छु उहाँको पनि।
भाषा अलिकति फरक छ। पोबाङ र खिबाङ भनेको यतापट्टि उतापट्टि हो, डाँडा काट्नुपर्छ यो। त्यही भएर उहाँहरूको भाषा अलिकति फरक छ, मेरो भाषा अलिकति फरक छ। कुनै दिन हामी त्यो कुरा पनि गर्नेछौँ। आज सबै कुरा नखोलौँ, फेरि अरू बेला के बोल्ने होइन फुवाजु।
दाजुभाइ
साँचेर राख्नुपर्छ, भोलि पर्सि बोलिराख्नुपर्छ होइन। त्यही भएर अलिअलि नयाँ नयाँ चिज आए पो हेर्न मजा हुन्छ, उही उही कुरा दोहोऱ्याइयो भने फेरि गाह्रो हुन्छ नि। त्यही भएर बाँकी राखौँ फुवाजु।
अब अन्त्यतिर आएका छौँ। सबैजनाले, तपाईँ तिनजनाले, विशेष गरी दाजुभाइ र फुपाजुले होइन, यो सातो बाटोको उच्च स्थानबाट विश्वभरि छरिएर बसेका तपाईँका शुभचिन्तक दर्शकलाई भोट कसरी माग्नुहुन्छ? अब
अब त्यही हो, हामी भोट जबरजस्ती किन माग्नु, प्रत्येक दिन भोट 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 भनिरहेछौँ। यो भन्नु पछाडि जस मरिहत्ते गरेर भोट मागेरै जित्न खोज्यो कि भन्ने होला होइन। त्यही भएर जे होस् तपाईँहरूले एकदमै साथ दिइराख्नु भएको छ, मेरो भिडियोहरू हेरिराख्नु भएको छ, मेरो आफन्तहरूको एउटा फलोवर बन्नुभएको छ। एकदमै खोजी खोजी खड्गबहादुर पुन मगर कस्तो मान्छे हो, कहाँदेखि आएको, कस्तो हो, रोल्पादेखि आएको मान्छे त्यहाँ कसरी पुगेको, त्यो हरेक चिजहरू तपाईँ नालीबेली मिडिया मार्फत हेरिराख्नु भएको छ। त्यसैले मैले आफ्नो दुःख पनि छैन, अन्य अन्य चिजहरू पनि छैन भनेर म व्यक्त पनि गर्दिनँ, यस्तो छ भनेर पनि व्यक्त गर्दिनँ। तपाईँहरूले मेरो प्रतिभालाई साँच्चै मन पराउनुहुन्छ भने यस राम्रोलाई होइन, हाम्रोलाई होइन राम्रोलाई भनेर एउटा उखान छ, त्यसरी नै भोट गरिदिनु होला। मेरो प्रतिद्वन्द्वी दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि भोट गरिदिनु होला। र हामी लास्टमा गर्ने बेला मेरो बढी आउने गरेर भोट गरिदिनु होला।
कसको बढी आउँछ?
हो, सुमन कोरा
अनि भाइ चाहिँ दाईको लागि कसरी भोट माग्ने ल सुरु गर्दा?
भन क्या।
दाईलाई दाजुको लागि
हेलो चाहिँ के
ए
अर्नु
यो अब
ल ठिकै छ, हवस्।
यो बोल्न अलिकति लजाइरहेको छ, मसँग अप्ठ्यारो पनि मान्छ।
हस्।
अनि यो मिडियाहरूमा पनि पहिलो पहिलोचोटि आइरहेको हुनाले अस्ति आमाको पनि उल्टो उल्टो अनुवाद गर्दैछ क्या, घरमा गएर गाली गर्ने भनेको थिएँ, अब यहीँ भेट्यो, अब गर्दैन, गालीबाट बच्यो। ल ल ठिक छ, धन्यवाद सबैलाई धन्यवाद। धन धन
मजाले
ल जाऊँ न।
धन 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 धन।
के छ गाइजहरू?
हेलो गाइस, एकदमै रमाइलो छ। हामी घुमिसक्यौँ रोल्पाको रक गार्डन, ढुङ्गे बगैँचा। यहाँदेखि यता गयो भने सैनिक इलाका छ।
कता सैनिक इलाका छ?
यो सैनिक इलाका हो पुरै।
हजुर।
यो यस्तो खतरा पावरफुल ठाउँ हो कि यताबाट यहाँदेखि सिधै तल देखाउनु होइन, तलतिर हेऱ्यो भने त्यहाँबाट पनि सेनाले आक्रमण गर्न नसक्ने माओवादी सेनाहरूले। उताबाट हेऱ्यौँ भने यो डाँडादेखि उता झन् योभन्दा खतरा भिरालो छ। आफूले यसरी फालेको बम आफूतिर फर्केर आउने भएको हुनाले यो आर्मी ब्यारेक 10 वर्ष जनयुद्धमा केही पनि भएन होइन। एकदम पावरफुल ठाउँ हो यो सातो बाटो। यहाँ मनको कुरा पनि पुरा हुन्छ। ढुङ्गे बगैँचा यता छ, त्यतातिर सैनिक एरिया छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
जय नेपाल।
जय नेपाल, जय नेपाल।